The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.
Nepali हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे। राष्ट्रकवि माधव घिमिरेद्वारा रचित र नातिकाजीको स्वरमा यो सङ्गीत सुन्दा हामी कति मार्मिक हुन्छौँ। त्यस्तै छिमेकीले हाम्रो एक बित्ता जमिन पनि मिच्दा के हामी चुप लागेर बस्न सक्छौँ महोदय? अह, म त कदापि पनि सक्दिनँ। तर हाम्रो छिमेकी भारतले दिन प्रतिदिन हाम्रो जमिन मिच्दा पनि हामी चिया पसलमा चिया गफमै व्यस्त छौँ। सानोमा स्कुल पढ्दा भक्ति थापा, वीर बलभद्र कुँवर, अमरसिंह थापाको इतिहास पढ्दाखेरि शरीरमा एक किसिमको ऊर्जा त्यसै आइहाल्थ्यो। अनि मेरो केटाकेटी मस्तिष्कले सोच्थ्यो, सीमामा युद्ध भयो भने त म एक्लै भए पनि जान्छु, मसँग त गोर्खाली रगत छ, चीन र भारतसँग आखिर के नै छ र। तर आज आफ्नी आमाको छातीमा शत्रुले आफ्नो खुट्टा राख्दा पनि हामी चुप्प लगाएर बस्न सक्ने कस्ता कायर सन्तान हामी महोदय। त्यस्तै छिमेकीले हाम्रो जमिनलाई आफ्नो जमिन भन्दा पनि होइन हाम्रो जमिन भन्न नसक्ने कस्तो कायर स्वाभिमान महोदय। विगतको इतिहासमा हेर्दाखेरि छिमेकी भारतले हाम्रो धेरै सिमानाहरू लुटिरहेको छ। नेपालको भूगोललाई हेर्ने हो भने कुल सिमानाको 1880 किलोमिटर सिमाना भारतसँग जोडिएको छ, जसमा 60 भन्दा बढी नदीहरूले सीमाको काम गरेका छन्। तर हाम्रो छिमेकी भारतले सीमाको काम गरेका नदीहरूको प्रवाह नै प्राकृतिक रूपमै परिवर्तन गरेको पाइन्छ। अरे त्यो नदी हो कि खोल्सो चिन्न नसक्ने कस्तो कायर कुटनीति महोदय। नाथे भर्खर जन्मेको बच्चाले पनि नदी र खोल्सो छुट्याउन सक्छ, तर मेरो देशका राजनीतिज्ञहरूले नदी र खोल्सो चिन्न नसकेको देख्दा कतै मेरो देशको स्वाभिमान बेचिँदै त छैन भन्ने हरेक नेपालीको प्रश्न मनमा उठेको यो प्रश्न हो महोदय। विगतमा 2,04,217 वर्ग किलोमिटरमा फैलिएको विशाल सुन्दर शान्त मुलुक नेपाल विगतको आधा भूभाग अर्थात् 1,47,181 वर्ग किलोमिटरमा खुम्चिन पुग्यो, जसमा अङ्ग्रेज साम्राज्यवादको हस्तक्षेप र भारतको गिद्दी नजर पर्दछ। हामी हो महोदय, हामी त्यस्तो मुलुकमा बस्छौँ जहाँ भारतले चामल नफालेसम्म हाम्रो घरधुरीबाट धुवाँ निस्किँदैन। महोदय, भारतीय विस्तारवादका नारा नेपालमा गुन्जिरहँदाखेरि बाटोमा हिँड्दाखेरि कुनै सज्जनले भनेको सुन्थे, भारतले चाह्यो भने त हामीलाई आधा घाँसमै निलिदिन्छ। अरे विश्वलाई नै आफ्नो कब्जामा लिन सक्ने अङ्ग्रेज साम्राज्यवादलाई ढुङ्गा मुढा खुकुरी हात हतियारले परास्त गर्न सक्ने हामी नेपाली हौँ। हामी नाथे छिमेकीको डर धम्कीदेखि हामीलाई डराउन हाम्रो स्वाभिमानले कदापि पनि दिँदैन महोदय। गर्व गरौँ महोदय, हामीले यस्तो जमिनमा आफ्नो ज्यान सुम्पिएका छौँ जहाँको जमिनमा पानीले होइन गोर्खाली रगतले जमिन सिन्चिएको छ। जहाँको जमिनमा पानीले होइन महोदय, गोर्खाली रगतले जमिन सिन्चिएको छ। धन्यवाद।
Thank you so much, Pradeep. It was an amazing performance.
Thank you.
Let's see what judges have to say. I'll go with Mahesh sir.
Pradeep, विषयवस्तु अत्यन्तै राम्रो र तिमीले दिएको कन्टेन्टमा पनि कमी छैन।
Yes sir.
एउटा कमी कहाँनिर रह्यो भने जुन पावर दिएर बोल्नुपर्ने थियो नि, त्यो पावर चाहिँ आएन क्या। यो विषयवस्तुमा के हुनुपर्छ भने विषयवस्तु जुन कन्टेन्टमा हामीले बोल्दैछौँ नि, त्यो बोल्दै गर्दाखेरि मैले मेरो पावर कति लगाउने के, त्यति मात्र तिम्रो पावर आइदिएको भए यसमा यति सुनमा सुगन्ध थपिन्थ्यो कि त्यो चाहिँ मैले अलिक कमी पाएँ। अन्य हिसाबमा राम्रो छ है त।
Thank you sir.
Geeta ma'am.
प्रतीकजीको टपिक्स अहिलेको सान्दर्भिक टपिक्सको लागि धेरै धेरै धन्यवाद। टपिक्ससँग रिलेटेड बडी ल्याङ्ग्वेज हुनुपर्छ। भारत भनेको यो अडियन्सहरू जति अगाडि बढेको छ, भारत यतापट्टि छ नि त दक्षिण साइडमा, टु the point out गर्नु पऱ्यो नि भारत भनेपछि होइन। अनि तर त्यो कम्मरभन्दा माथि गएन कि हात त चलाएको छ, कोसिस गरेको छ होइन, पुगेको छैन। अरू सबै राम्रो छ। Best of luck.
Thank you ma'am.
Thank you so much, ma'am. Bharat sir, हाम्रो प्रदीपलाई के भन्न चाहनुहुन्छ?
समयअनुसार र अहिले भइरहेको वर्तमान अवस्थामा जे चलिरहेछ दुई देश बिचमा, त्यो टपिक असाध्यै सान्दर्भिक रह्यो र समयानुकूल रह्यो। छिमेकी राष्ट्रबिच हुनुपर्ने सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ? अब हामीले हाम्रो घरसँगै हेरौँ न, हाम्रो घर र वल्लो घर पल्लो घर बिचमा कस्तो सम्बन्ध हुनुपर्ने, त्यो छिमेकी हो। आपसी सहयोग, सद्भाव, मेलमिलाप होइन, त्यस्तो हुनुपर्ने। देश देश पनि छिमेकी, अब चिन, भारत, नेपाल हाम्रो छिमेकी राष्ट्र आपसमा छिमेकी हौँ हामी। जसरी हाम्रो घरको सम्बन्ध एक आपसमा छिमेकी सम्बन्ध त्यसो के अरे सद्भाव र सहयोगमा रहन्छ, देशको पनि त्यस्तै भइदियो हुन्थ्यो। आवश्यकता त्यति हो नि। हो त्यसरी त्यतातिर फोकस गरौँ, अरू राम्रो छ। Good luck.
Thank you sir.
Thank you so much, judges, and thank you, Pradeep. I hope that तपाईँ चाहिँ हाम्रो टप 20मा चाहिँ पर्नुहुन्छ। Thank you so much. All the best.
The Leader, Speech Star, म भित्रको मेरो आवाज।
Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.